प्रयोग कहिले आएको?
फोटोहरू खिच्दैछ क्या पर त। नमस्कार दर्शकवृन्द, हजुरहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु आजको यो लाइभ प्रसारणमा। र आज अहिले भइरहेको खेल दार्जिलिङ प्रिमियर डिभिजनबाट हजुरहरूलाई यो प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। निलो जर्सीमा सेन्ट जोसेफ कलेज हो भने हरियो जर्सीमा सङ्कटा एफसी। र आजको खेल, आजको प्रसारण स्पोन्सर्ड बाई सोलोमन छेत्री लोधोमाबाट हुनुहुन्छ। हजुरलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हजुरको यो स्पोन्सरसिपलाई हामी एउटा सहयोगको पात्रो सम्झेर हजुरलाई धेरै धेरै धन्यवाद दिनेछौँ। हजुरहरूको यस प्रकारको मायालाई नै हाम्रो प्रसारण बाँचिरहेको छ, दार्जिलिङ फुटबल बाँचिरहेको छ। हजुरहरूको यो योगदान, दार्जिलिङ फुटबलप्रतिको योगदानलाई हामी हृदयबाट हामी धन्यवाद दिन चाहन्छौँ। हजुरलाई फेरि पनि म टिम लिस्ट देखाउन गइरहेको छु। सङ्कट एफसीबाट आज goalkeeper Ayush Rai number 30, Sujal Rai number 22, Pawan Tamang number 39, Chhedup Tamang number 16, Solam Thapa number 17, Prajit number 26, Darshan Gurung number 13, Aditya Rai number 15, Anmol Rai number 9, Sadip Darji number 7, Ujjwal Rai number 10। यस्तो प्रकारले फर्स्ट इलेभेनका खेलाडी सेन्ट जोसेफ कलेजबाट शोभम छेत्री गोलकिपर हुनुहुन्छ number 01, Rinchen Tamang number 17, Rajesh Baraili number 15, Dipsan Magar number 66, Rufus Lepcha number 6, Rohan Chhetri number 7, Bleson Rai number 9, Harka Bhujel number 10, Sonam Bhutia number 4, Abhishek Tamang number 14 अनि पुष्कर प्रधान नम्बर 18। र अबको केही क्षणमा नै यो खेल सुरु हुन गइरहेको छ। हरियो जर्सीमा सङ्कटा एफसी हो भने निलो जर्सीमा सेन्ट जोसेफ कलेज। हजुरहरूले भिडियोलाई सेयर गरिदिनु होला। दार्जिलिङ फुटबल हजुरहरूले देश विदेशसम्म पुर्याइदिनुहुन्छ भनेर आशा साँचेको छौँ। हजुरको मायाले नै हामी बाँचिरहेको छौँ, हामी दार्जिलिङ फुटबल बाँचिरहेको छौँ। Late DB Pradhan, late Anita Pradhan memorial Darjeeling Premier Division League.
Organized by Darjeeling Gorkha Hill Sports Association. मुख्य रेफ्रीमा प्रतीक गुरुङ, साथै उहाँको सहयोगी प्रमोद प्रधान। खरसाङ रेफ्री एसोसिएसन साथै जिटिए रेफ्री एसोसिएसनबाट हुनुहुन्छ। खेलको साथसाथमा यहाँ कुहिरोको पनि आगमन भइरहेको छ। गुरुदीप सुब्बा पनि हामीसँग जोडिसक्नु भएको छ, सचिव हुनुहुन्छ डिजेएचएसएका, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। लरेन्स राई नेटवर्क प्रब्लम भएको जस्तो छ भनिरहनु भएको छ। अझ एकदमै यहाँ नेटवर्क हिजोदेखिको बिग्रिरहेको छ, मौसमको कारणले पनि हुनसक्छ। राम्रो प्रयास थियो, पहिलो एटेम्प, राम्रो save. Marsang Sherpa good luck Sankata FC भनिरहनु भएको छ। खेलको साथसाथमा यहाँ खेलको पहिलो कर्नर सेन्ट जोसेफ कलेजको पक्षमा प्रतीक थुलुङ कमन सङ्कटा बोइज भनिरहनु भएको छ। सङ्कटा एफसीलाई आफ्नो समर्थन दिइरहनु भएको छ। Manish Subba nice video quality भनिरहनु भएको छ। मनिष सुब्बालाई पनि हामी स्वागत गर्न चाहन्छौँ हाम्रो प्रसारणमा। जुनियर मन्डिस पनि जोडिनु भएको छ हामीसँग, विश्व राई पनि जोडिनु भएको छ। हजुरहरूले पनि भिडियोलाई सेयर गरिदिनु होला। यो गोल किक प्राप्त भएको छ। फेरि पनि दिपङ्कर तामाङ पनि हामीसँग जोडिसक्नु भएको छ। हजुरहरू कहाँबाट यो प्रसारण हेरिरहनु भएको छ हजुर कमेन्ट गर्नुहोला। आजको live sponsored by Solomon Chhetri, दुबईबाट उहाँले हामीलाई स्पोन्सर गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको होम रिम्बिक लोधोमा समष्टि अन्तर्गत लोधोमा क्षेत्रबाट उहाँ बिलङ गर्नुहुन्छ। उहाँको यो सपोर्टलाई हामी धेरै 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 धन्यवाद दिन चाहन्छौँ। राम्रो क्लियरेन्स, फेरि पनि यो सोनाम भुटियाको पास थियो। फेरि पनि सिधै आयुष गुरुङ, निकनेम भेडा पनि भन्ने गर्दछ, धेरै खेलाडीहरूको नाम निकनेम हुने गर्दछ। सेन्ट जोसेफ कलेज निलो जर्सीमा, हरियो जर्सीमा Sankata FC, defending champions Sankata FC. फल प्राप्त भएको छ यहाँ सङ्कटा एफसीको पक्षमा। धेरै राम्रो रेन्जमा प्राप्त भएको छ यो set piece. Sadip Darji number 7 GTA 11 का स्ट्राइकर पनि हुनुहुन्छ, डाइरेक्ट पनि जान सक्छ। कतिको सक्षम छ त सोहम छेत्रीको यो वाल, डाइरेक्ट गएका छन्, वालले डिनाइ गरेको छ यो प्रहार। दर्शन राई मौका बनि सक्छ, प्रहार थियो, लुप गर्ने कोसिस थियो। यो गोल किक मौका बनिसक्छ अभिषेक तामाङ, नम्बर 14 बदमतामबाट हुनुहुन्छ। मिस पास भएको छ यहाँ। थ्रु बल, राम्रो थ्रु बल, राम्रो इन्टरसेप्ट। फेरि पनि अर्को प्रहार, अर्को एट्याक खेर गएको छ। फेरि पनि सजिलैसँग आयुष गुरुङको हातमा। सदीप दर्जीको पास, छेडुप तामाङको पास सदीप दर्जीलाई, उज्जवल, फेरि पनि सदीप दर्जी, फेरि पनि उज्जवल, उज्जवलको राम्रो थ्रु बल। सदीप दर्जी निकै एक्सिलेट गरेका छन्। कर्नर प्राप्त भएको छ यहाँ। फेरि पनि यो कर्नर सङ्काटा एफसीको पक्षमा। राम्रो clearance, Abhishek Tamang counter attack हुनसक्छ। राम्रो डिफेन्डिङ, फेरि पनि कलेजको यो अर्को एट्याक, राम्रो स्किल थियो। गोल किक प्राप्त भएको छ। मिसपास, राम्रो गोलकिपिङ, प्रहार, फेरि पनि अर्को राम्रो गोलकिपिङ। आयुष गुरुङ गोलकिपर सङ्कटा एफसी। यस हाङ सुब्बा पनि हामीसँग जोडिसक्नु भएको छ। गुड लक बोथ टिम्स भनिरहनु भएको छ। हजुरलाई पनि स्वागत गर्न चाहन्छु। फेरि पनि यहाँ फ्री किक प्राप्त भएको छ। एन्थोनी छेत्रीलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। सिनियर खेलाडी हुनुहुन्छ दार्जिलिङबाट, लेजेन्ड हुनुहुन्छ दार्जिलिङ फुटबलको एन्थोनी एडन छेत्री। विशाल छेत्रीलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। उहाँको म्याचेसहरूको निम्ति हामी बेस्ट विस पनि दिन चाहन्छौँ विशाल छेत्रीज्यूलाई। प्रयास दुमीज्यूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। फेरि पनि अर्को यो मिसपास, आयुषको क्लियरेन्स, मौका बनिन सक्छ यहाँ। पवन तामाङ, राम्रो पास। ब्रेजर राईको यहाँ केही कमी देखेको थियो। यहाँ गोल किक प्राप्त भएको छ। हजुरको सपोर्ट कसलाई छ त, हजुरको समर्थन कसलाई छ त? हजुरले कमेन्टमा गएर कमेन्ट गरिदिनु होला।
Sankata FC Saint Joseph College. चोट लागेको देखिरहेका छौँ। सेफ गेम खेल्नुपर्नेछ, फेयर प्ले गर्नुपर्नेछ। चोट लागेको देखिरहेको छौँ, यहाँ चोट लागेको देखिरहेको छौँ हामी। ब्लेजर राई यहाँ केही चोट लागेको थियो। मेन्डिस यहाँ both team best of luck भनिरहनु भएको छ। आर्यन राई च्यान्टे भनिरहनु भएको छ। नम्बर 14 हजुरलाई भनिसकेको छु मैले, निकनेम उहाँको अभिषेक तामाङको च्यान्टे पनि भन्ने गर्दछ। बदमतामबाट हुनुहुन्छ अभिषेक तामाङ, हाउस नम्बर 301। विशेष गरेर टी गार्डनतिर नम्बर हुने गर्दछ हाउसको र अभिषेक तामाङको house number 301। Laden Drukpa good luck Saint Joseph College play safe भनिरहनु भएको छ। आफ्नो समर्थन सेन्ट जोसेफ कलेजलाई दिइरहनु भएको छ। अभिषेक तामाङ भर्सेस पवन तामाङ, दुवैजना बदमतामबाट हुनुहुन्छ। यो गोल किक फेरि पनि सङ्कट एफसीको पक्षमा। राजेश आले गेम कहाँ हुँदैछ यो भनिरहनु भएको छ। यो हुँदैछ तपाईँको गोर्खा स्टेडियम लेबुङ दार्जिलिङमा भइरहेको छ। Queen of Hills offside, Queen of Hills Darjeeling डिस्ट्रिक्टमा भइरहेको छ। स्वर्गकै रानी मायाको खानी दार्जिलिङबाट हजुरहरूले यो प्रसारण हेरिरहनु भएको छ। फल प्राप्त भएको छ फेरि पनि यहाँ रुजास लेप्चा, रोहन छेत्रीको यो पास खेर गएको छ। फेरि पनि सजिलैसँग आयुष गुरुङको हातमा। फेरि पनि यहाँ अर्को थ्रो प्राप्त भएको छ सङ्कट एफसीको पक्षमा। डिफेन्डिङ च्याम्पियन्स सङ्कटा एफसी हरियो जर्सीमा। लामो पास, राम्रो इन्टरसेप्ट सोनाम भुटियाद्वारा। सोनाम भुटियाको पास, फेरि पनि इन्टरसेप्ट, उज्जवलको पास, राम्रो थ्रु बल, राम्रो पास थियो। आदित्य राईलाई यो पास थियो।
फेरि पनि आदित्यको क्लियरेन्स, उज्जवलको पास पवनलाई, लामो क्लियरेन्स, फेरि पनि उज्जवल, प्रजितको पास, सिधै गोलको प्रहार पनि गर्न सक्छ, प्रहार पनि गर्न सक्छ, प्रहार पनि गर्न सक्ने थियो। गोलकिपर आफ्नो पोजिसनमा थिएन, पासमा गएको छ, लामो पास, मौका बनिन सक्छ। फेरि पनि यहाँ अर्को गोल किक। दुवै दलमा हामी आज इमर्जिङ प्लेयरहरू देखिरहेका छौँ। धेरै यङ्स्टरहरूलाई मौका दिएका छन् आज सङ्कटा एफसी अनि सेन्ट जोसेफ कलेजका कोच सुबेश राई अनि मौका हुन सक्छ, टच बल मौका बनिन सक्छ, राम्रो डिफेन्डिङ, पवनको हेडर, आदित्य, सान थापा कप्तान सेन्ट जोसेफ कलेजका, मौका बनिन सक्छ, राम्रो क्लियरेन्स, फेरि पनि अर्को attack Saint Joseph College, cross गर्ने सम्भावना, गोल किक। यसरी नै दुवै दललाई आज यङ्स्टरहरूलाई धेरै चान्स दिइरहेको देखिरहेका छौँ। सेन्ट जोसेफ कलेजका कोच रिवस गुरुङ अनि सङ्कटा एफसीका कोच सुबेश राईज्यू, साथै सङ्कटा एफसीको असिस्टेन्ट कोच आशिष मुखिया। यो फेरि पनि अर्को एट्याक खेर गएको छ, फेरि पनि यो गोल किक। सुनिल योन्जनज्यू पनि हामीसँग जोडिसक्नु भएको छ। All the best both teams अनि लाइभ गरेको धेरै धन्यवाद भनिदिनु भएको छ। हजुरलाई पनि हामी धेरै धेरै हामीसँग जोडिनु भएको धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हजुरले पनि भिडियोलाई सेयर गरिदिनु होला। राम्रो क्लियरेन्स राजेश रोजास लेप्चाद्वारा, उज्जवलको थ्रु बल,
एनपी त कहाँ रहेछ नि टिम त हाम्रो।
राम्रो पास, अफसाइड पोजिसनमा फेरि पनि आदित्य, पुष्कर प्रधानको पास, आउटसाइड स्टेपबाट पास दिएको थियो अभिषेक तामाङलाई। फेरि पनि दर्शनको लङ पास, अनमोलको यो पास फेरि पनि खेर गएको छ। मिसकम्युनिकेसन धेरै देखिरहेको छ हामीले साङ्काटा एफसीको दलमा आज। फेरि पनि आयुष गुरुङ, फेरि पनि यहाँ मौका हुन सक्थ्यो।
प्रहारमा गएको थियो, आउटफुटबाट प्रहार गरेको थियो, कनेक्टमा केही कमी देखियो। फेरि पनि यहाँ चोट लागेको देखिरहेको छौँ। अनमोल राईलाई केही समस्या भएको देखिरहेको छौँ। नर्देन लेप्चालाई पनि हामी स्वागत गर्न चाहन्छौँ। सुबुदा आउनु पर्यो भनिरहेछ यहाँ प्रतीक थुलुङज्यूले। फेरि पनि सङ्कट एफसी, फेरि पनि अर्को थ्रो प्राप्त भएको छ सङ्कट एफसीको पक्षमा। हजुर, टाइम यो पहिलो हाफ भइरहेको छ। ऋषभ तामाङलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। कालिम्पोङ शेर एफसीका खेलाडी हुन्, मिडफिल्डर अनि स्ट्राइकर पोजिसनमा खेल्ने गर्दछन्। मौका बन्न सक्छ, सदीप दर्जी प्रहार गर्न सक्छ, लेफ्ट फुटरद्वारा प्रहार, केही दूरीबाट बाहिरिएको छ यो प्रहार। राम्रो कोसिस भन्न चाहन्छु, लेफ्ट फुटरद्वारा ब्लास्ट गरिएको थियो यो प्रहारमा, राम्रो कोसिस। रिन्चेन तामाङको त्यो पास थियो। फेरि पनि यो एट्याक सिधा गोलकिपरको हातमा। आयुष गुरुङ, सान थापाको पास, फेरि रोहन छेत्री, यो मौका बन्न सक्थ्यो। फेरि पनि आदित्य, राम्रो इन्टरसेप्ट, राम्रो क्लियरेन्स। छेडुप फल भएको छ यहाँ, छेडुप तामाङद्वारा यहाँ फल भएको छ। स्किलफुल डिफेन्डर हुनुहुन्छ, टकबरबाट हुनुहुन्छ। मौका बन्न सक्छ यो अफसाइड। फेरि पनि यहाँ फल, गोलकिपरसँग क्लास भएको छ यहाँ अभिषेक तामाङ। फेरि पनि हजुरलाई रिप्ले देखाइरहेको छौँ।
अदिप तामाङ ज्यू, यो ग्राउन्ड हजुरको हो गोर्खा स्टेडियम। गोर्खा स्टेडियम लेबोङ दार्जिलिङबाट हजुरहरूलाई प्रसारण गरिरहेको छौँ। हजुर कहाँबाट हेरिरहनु भएको छ यो प्रसारण हजुरले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हजुरको क्षेत्रको नाम म अवश्य यहाँबाट अनाउन्स गर्नेछु। हजुर कहाँबाट हेरिरहनु भएको छ हजुर कमेन्ट गर्नुहोला। फेरि पनि यो मिस पास, पुष्कर प्रधानको यो पास मौका बनिन सक्छ, मौका बनिन सक्थ्यो। फेरि पनि यहाँ थ्रो प्राप्त भएको छ। रिन्सेन तामाङ कप्तान हुनुहुन्छ सेन्ट जोसेफ कलेज का। मौका बनिन सक्छ, मौका बनिन सक्छ, राम्रो प्रहार थियो। फेरि पनि सेन्ट जोसेफ कलेजको खेलाडी खुट्टामा बल क्रस गर्ने मौका, अफसाइड। हजुर कहाँबाट यो प्रसारण हेरिरहनु भएको छ हजुरले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यहाँ खेलाडी परिवर्तन, दर्शन राईलाई यहाँ सब्सटिट्युट गरेका छन्। अनमोलको राम्रो पास, यो सुपर पास खेर गएको छ। राम्रो थ्रु बल थियो। अन the line cross गर्ने सम्भावना। फेरि पनि सेन्ट जोसेफ प्रहारमा गएको छ यहाँ। फेरि पनि अर्को क्लास भएको थियो। खेलले बिस्तारै आफ्नो रफ्तार बढाइरहेको छ। क्रस गरेका छन् यहाँ, क्लियर गर्न सफल। फेरि पनि अनमोल, फेरि पनि सजित, एसिलरेट गरेका छन् सजितले। सजित दर्जी, सजित दर्जी, सजित दर्जीकोबाट यहाँ क्लिनिकल फिनिसको साथमा सङ्कट एफसी एक गोलको बढतमा र स्कोर रह्यो सेन्ट जोसेफ कलेज 0, सङ्कट एफसी 1। र स्कोर गर्ने खेलाडीको नाम सदीप दर्जी। र यसै साथमा स्कोर रह्यो सेन्ट जोसेफ कलेज 0, Sankata FC 1। Excellent finish, cool and calm finish Sadip दर्जीकोबाट। फेरि पनि offside. All the best Akash Bishwa भनिरहनु भएको छ यहाँ।
फेरि पनि सदीप दर्जीको पास, राम्रो थ्रु बल, अनमोल, अनमोल मौका पनि सक्छ, अनमोल पास गर्नुपर्ने छ, पास दिएका छन्, थर्डमा दिनु सक्छ, प्रहार गर्न सक्छ, प्रहार गर्नुपर्ने थियो, सान थापा प्रहारमा जानुपर्ने थियो, पासमा गएका छन्। त्यो रेन्ज प्रहारको निम्ति थियो। फेरि पनि आदित्य, अभिषेक तामाङ, फेरि पनि यहाँ थ्रो प्राप्त भएको छ। हजुर रिप्ले हेर्न सक्नुहुन्छ। एक गोलको बढतमा सङ्कट एफसी, पवन तामाङ, फेरि पनि अर्को फल, रोहन छेत्री यो सेट पिसको निम्ति देखिरहेको छौँ। रोहन छेत्रीको यो सेट पिस कतिको सक्षम छ त यो वाल आयुष गुरुङको। रोहन छेत्री यो वालले काम गरेका छन् आफ्नो। फेरि पनि सजित दर्जी, फेरि पनि अर्को थ्रो, फेरि पनि यहाँ खेलाडी परिवर्तन, राजेश बराइली सब्सटिट्युट गरेका छन्। रिभर्स गुरुङको यो खेल नीति सुपर सब पनि हुन सक्छ। आदित्य, फेरि पनि यहाँ मिस भएको छ। सुजल राईको यो क्लियरेन्स, रिन्चेनको यो पास, लुप पास गरेका छन् यहाँ। सोनाम भुटियाको पास इन्टरसेप्ट गर्न सफल। उज्जवल, लामो पास शुभम छेत्रीको हातमा सिधा। गोलकिपर हुनुहुन्छ सेन्ट जोसेफ कलेजका। पहिलो चोइस पवनको हेडर, फेरि पनि अनमोल, फेरि पनि राम्रो पास अनमोल, राम्रो मुभ थियो। सर्जु थापा पनि हामीसँग जोडिसक्नु भएको छ। धीरज विश्वकर्मा पनि हामीसँग जोडिसक्नु भएको छ, सिनियर गोलकिपर हुनुहुन्छ दार्जिलिङबाट। तेन्जिङ झामयाङ चोच पनि हामीसँग जोडिसक्नु भएको छ, हजुरलाई पनि स्वागत गर्न चाहन्छु। लामो पास फेरि पनि आयुष गुरुङको हातमा। यस हाङ शुभ हजुर एकदमै रिप्ले हजुरहरूलाई हामी देखाउनेछौँ। फल प्राप्त भएको छ यहाँ। फेरि पनि अर्को एट्याक, राम्रो स्किल, पास इन्टरसेप्ट गर्न सफल, राम्रो रन, राम्रो एसिलरेट गरेका छन्। फेरि पनि अर्को कर्नर सेन्ट जोसेफ कलेजको पक्षमा। प्रहार गर्न सक्छ सजितको पास, आदित्य, आदित्य राम्रो पास, केही दूरी थियो यो पासमा रिसिभ गर्नको निम्ति। राम्रो पास भन्न चाहन्छु, राम्रो मुभ सेन्ट जोसेफ कलेजको अर्को एट्याक, राम्रो हेडर पवन तामाङद्वारा। यसरी नै हाफ टाइमको इसारा रेफरी प्रतीक गुरुङद्वारा र स्कोर रहेको छ सङ्कट एफसी 1 अनि सेन्ट जोसेफ कलेज 0। हजुरहरूलाई हामी केही क्षणमा नै भेट्नेछौँ। हजुरहरूलाई हामी केही क्षणमा नै भेट्नेछौँ। हजुर धैर्य धारण गरेर बसिदिनु होला।
र दर्शकवृन्द, दोस्रो हाफ सुरु हुन गइरहेको छ र स्कोर रहेको छ सङ्कटा एफसी 1 अनि सेन्ट जोसेफ कलेज 0। आजको लाइभ प्रसारणको स्पोन्सर सोलोमन छेत्री दुबईबाट हुनुहुन्छ, दार्जिलिङ लोधोमाबाट हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हजुर कहाँबाट हेरिरहनु भएको छ यो प्रसारण हजुरले कमेन्ट गर्नुहोला। विकल राणाज्यू गुड क्वालिटी लाइभ टेलिकास्ट भनिरहनु भएको छ, हजुरलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हजुरले पनि भिडियोलाई सेयर गरिदिनु होला। Anmol Vidyash Tamang all the best Sankata FC भनिरहनु भएको छ। निश्चित छेत्री पनि हामीसँग जोडिसक्नु भएको छ। फिरु आले मगर पनि हामीसँग जोडिसक्नु भएको छ। हजुरले पनि भिडियोलाई सेयर गरिदिनु होला। दार्जिलिङमा भएको यो खेल घर घर पुर्याइदिनु होला। हजुरको एउटा सेयरले हाम्रो खेलाडीहरूको मनोबल बढ्नेछ, यसैले हजुरले भिडियोलाई पनि सेयर गरिदिनु होला। फेरि पनि यहाँ थ्रो प्राप्त भएको छ सेन्ट जोसेफ कलेजको पक्षमा। अफसाइडको इसारा, अफसाइड पोजिसनमा अभिषेक तामाङ, उज्जवलको पास, पुष्कर प्रधान, पुष्कर प्रधानको पास अभिषेक तामाङलाई, पवनको क्लियरेन्स, राम्रो पास, मौका बन्न सक्छ। फेरि पनि सजित प्रहार गर्न सक्छ, प्रहार गर्न सफल बनेको थियो, ब्लक गरेका छन् यहाँ। फेरि पनि यहाँ कर्नर, फेरि पनि अर्को कर्नर सङ्कटा एफसीको पक्षमा। फेरि पनि यहाँ गोल किक। सिद्धान्त तामाङज्यू, हजुर नेटवर्क एकदमै यहाँ समस्या छ, हाम्रोमा कुनै पनि वाइफाईको सुविधा छैन र हामीले फोनको नेटवर्कबाट गरिरहेका छौँ। प्रहार फोनको नेटवर्कबाट नै हामीले गरिरहेका छौँ, यसै कारणले गर्दाखेरि समस्या झेलिरहेको छौँ हामीले पनि नेटवर्कमा। फिरुवाले मगर कसले गोल हाल्यो सङ्कटबाट भनिरहनु भएको छ उहाँले। हजुर स्कोर सदीप दर्जीकोबाट भएको छ, नम्बर 7 उज्जवल दिप्सन। फेरि पनि सङ्कट एफसीको यो एट्याकिङ पोजिसनमा अलिकति चेन्ज गर्ने खाँचो पऱ्यो जस्तो लाग्यो हामी सङ्कट एफसीको दलमा।
फेरि पनि यहाँ फाउल, क्विक टेक, फेरि पनि यहाँ आयुष गुरुङ भाइ मुन, फेरि पनि यहाँ सजित दर्जीको पास, मौका बनि सक्छ, प्रहार, फेरि पनि गोल, फेरि पनि गोलमा बढत। उत्कृष्ट पास थियो, राम्रो सेटअप, राम्रो मुभमेन्ट र स्कोर भएको छ यहाँ। र स्कोर गर्ने खेलाडीको नाम शान्त थापा र स्कोर रह्यो सेन्ट जोसेफ कलेज 0, सङ्कटा एफसी 2। 2 गोलको बढतमा सङ्कटा एफसी। फल प्राप्त भएको छ फेरि पनि यहाँ। राम्रो हेडर, फेरि पनि अर्को एट्याक, राम्रो पास, फेरि पनि सजित दर्जी, सजित, सजित, सजितको यो प्रहार, राम्रो प्रहार थियो। फेरि पनि छेडुप, सेकेन्ड हाफ भइरहेको छ, राम्रो पास हुन सक्थ्यो, राम्रो इन्टरसेप्ट, दिप्सनको क्लियरेन्स, फेरि पनि उज्जवल, फेरि पनि उज्जवल, राम्रो इन्टरसेप्ट, ट्याबिङको यहाँ सिग्नल देखाइरहेका छन् रेफ्री प्रतीक गुरुङले। फल प्राप्त भएको छ फेरि पनि सङ्कट एफसीको पक्षमा। सुजल राई अनि छेडुप तामाङ देखिरहेको छ यो सेट पिसको निम्ति। सुजल लामो पास, मौका बनिन सक्छ, छेडुप अफसाइड, अफसाइड पोजिसनमा अनमोल राई, उज्जवलको पास, सजित, फेरि पनि उज्जवल, क्याजुअल पास भएको थियो यहाँ। पवन तामाङ लामो क्लियरेन्स, अन the line भनिरहनु भएको छ। राम्रो defending. Play with the whistle, हरेक लाइभमा भन्ने गर्दैछु म, play with the whistle. Whistle नबजेसम्म हजुरहरू आफ्नो खेल नरोकिने होला, क्षति हुन सक्थ्यो। अहिले पनि फेरि पनि यहाँ थ्रो प्राप्त भएको छ। सर्जियो मगर हजुर एकदम सजित दर्जी पनि खेलिरहेको छ। राम्रो ट्याकल, गोल किक प्राप्त भएको छ। सेफ गेम खेलेका छन् यहाँ उज्जवल राई। रोजस लेप्चाको यो पास सिधा गोलकिपरको हातमा। फेरि पनि सेन्ट जोसेफ कलेजको यो अर्को एट्याक। फलको माग थियो, यो फल डिनाइ गरेका छन् रेफ्री प्रतीक गुरुङज्यूले। फेरि पनि सङ्कट एफसी, उज्जवलको राम्रो पास, राम्रो थ्रु बल, सजित दर्जी, सजीव दर्जीको यो क्रस, फेरि पनि राम्रो मौका, हेडर थियो, यो हेडर मिस भएको छ। राम्रो पास थियो, लो पास। मैले पहिलाबाट नै हजुरलाई जनाइसकेको छु कि सङ्कट एफसीको अलिकति एट्याकिङ खेलाडीमा परिवर्तन गर्नुपर्नेछ। अहिले पनि सुनौलो मौका थियो। फेरि पनि अर्को थ्रो प्राप्त भएको छ यहाँ सेन्ट जोसेफ कलेजको पक्षमा। लामो पास, फेरि पनि अनमोल थ्रु बल दिन सक्छ, राम्रो थ्रु बल। एक्सिलरेट गरेका छन् सजीव दर्जीले। सजीव दर्जी पास दिएका छन् यहाँ, राम्रो इन्टरसेप्ट। रोहन छेत्री, हर्क भुजेलको पास फेरि पनि खेर गएको छ। अभिषेक तामाङको राम्रो पास, पुष्कर प्रधान केही गर्नुपर्नेछ यो एट्याकमा। प्रहारमा गएको थियो, यो प्रहार सजिलैसँग आयुष गुरुङको हातमा। यहाँ केही समस्या देखिरहेको थियौँ हामीले, बलको एन्ट्री भएको थियो यहाँ। यहाँबाट नानीहरू खेलिरहेको बल मैदानमा आएको थियो। यसै कारणले केही समय रेफ्री प्रतीक गुरुङले लिएर फेयर प्ले गराएका थिए। फेरि पनि अर्को एट्याक केही गर्नुपर्नेछ समयमा नै सेन्ट जोसेफको खेलाडीहरूले। छेडुपको इन्टरसेप्ट, छेडुपको यो क्लियरेन्स, फेरि पनि यो थ्रो सेन्ट जोसेफ कलेजको पक्षमा, राम्रो स्किल। फेरि पनि दिप्सन, राम्रो ट्याकल, फेरि पनि अर्को एट्याक, फेरि पनि सजित दर्जी प्रहार पनि गर्न सक्छ, प्रहार गर्न सक्छ, राम्रो सेभ, मौका फेरि पनि अर्को मौका रहेको छ, फेरि पनि राम्रो ब्लक। यो प्रहार ब्लक गर्न सफल सेन्ट जोसेफ कलेजका डिफेन्डर। पवनकोबाट क्लियरेन्स, फेरि पनि अर्को थ्रो, दिप्सन क्रस, फेरि पनि आयुष गुरुङ, राम्रो पास, पुष्कर प्रधान पास, मौका बन्न सक्छ, यो मिस खुबै सुन्दर मौका थियो एक गोल वापस हुनुमा। टप 10 मिसेसमा एड हुनेछ आजको यो मिस। सिम्पल फिनिस गर्न पनि सक्थ्यो, स्लाइडिङमा गएको थियो, मौका थियो कुछ, यो गोल वापस भएको भए कुछ हुन सक्थ्यो खेलमा। समय कुछ रहेको छ। उज्जवलको फ्लिक, फेरि पनि उज्जवल, सजित, सजितको पास, राम्रो इन्टरसेप्ट, राम्रो पास, मौका बनाउन क्रस गर्नुपर्नेछ, फेरि पनि यो क्रसमा कुछ हुन सक्थ्यो। फेरि पनि यहाँ थ्रो प्राप्त भएको छ। खेलाडी परिवर्तन, फेरि पनि यो पास अफसाइड, ब्रेभ गोलकिपिङ थियो, चोट लागेको पनि देखिरहेको छ हामी गोलकिपरलाई। ब्रेभ गोलकिपिङ भन्न चाहन्छु आयुष गुरुङ। लेबुङ गोलाईबाट हुनुहुन्छ। मनेन छेत्रीलाई पनि स्वागत गर्न चाहन्छु, कवि गुरुङलाई पनि स्वागत गर्न चाहन्छु, अरुण याकथुम्बालाई पनि स्वागत गर्न चाहन्छु, जेसन रोसैलीलाई पनि स्वागत गर्न चाहन्छु, गणेश सार्कीलाई पनि स्वागत गर्न चाहन्छु। आजको प्रसारणमा हजुरले भिडियोलाई पनि सेयर गरिदिनु होला। विशेष गरेर अरुण याकथुम्बाज्यू हजुरले पनि भिडियोलाई सेयर गरिदिनु होला, पहाडको फुटबललाई सपोर्ट गरिदिनु होला। राम्रो हेडर, सोनाम भुटियाको पास अभिषेक तामाङलाई, प्रहार, राम्रो सेभ, फेरि पनि अर्को सेभ, एकदमै राम्रो goalkeeping, super reflex, classic goalkeeping, world class goalkeeping Ayush Gurung. Sajit release गर्नुपर्नेछ बल, रिलिज गरेका छन्। अफसाइड, पहिलोबाट नै रिलिज गरेको भए अफसाइड पोजिसनमा थिएन, तर पनि राम्रो पास भन्न चाहन्छु, राम्रो पास दिएका थिए। उज्जवलको हेडर, अनमोलको रन, फेरि पनि सिधा सोनाम शुभम छेत्रीको हातमा, लामो क्लियरेन्स आयुष गुरुङ। फेरि पनि अर्को एट्याक, राम्रो पास, राम्रो डिफेन्डिङ, दुई गोलको बढतमा सङ्कट एफसी। उज्जवलको मिस पास भएको छ यहाँ, लामो पास, मौका बनिन सक्छ, फेरि पनि अर्को मौका बनिन सक्छ। क्रस, अभिषेक तामाङ, सपोर्ट दिनुपर्नेछ खेलाडीले, सपोर्ट दिएका छन्। कर्नर हुन सक्छ, कर्नर प्राप्त भएको छ फेरि पनि सेन्ट जोसेफ कलेजको पक्षमा।
लामो पास, राम्रो फिस्ट, प्रहार गर्न सक्छ, प्रहार गरेका छन्। फेरि पनि आयुष गुरुङ, लामो पास, राम्रो इन्टरसेप्ट, सानो सानो फलहरू डिनाइ गर्नेछन्। फेरि पनि सजितको पास, यो गोल हुनुपर्ने, गोल गर्न सफल। र यसै साथमा अनमोल राईको खाता खोलिएको छ आजको खेलमा र स्कोर रह्यो सेन्ट जोसेफ कलेज 0, सङ्कटा एफसी 3। खुबै राम्रो असिस्ट भन्न चाहन्छु सदीप दर्जीको, राम्रो फिनिस। 3 गोलको बढतमा Sankata FC, the defending champions, 3 गोलको बढतमा। अभिषेक तामाङ, पवनको इन्टरसेप्ट, छेडुप रिलिज गर्नुपर्नेछ बल, रिलिज गरेका छन्। निकेतको सोलो रन, फल हुन सक्छ, फल भएको छ यहाँ। निकेतको एकदमै राम्रो सोलो रन थियो। ह्यान्डबलको इसारा, फेरि पनि अर्को एट्याक, इन्टरसेप्ट गर्न सफल सेन्ट जोसेफ कलेजका खेलाडी। सुजल राईको क्लियरेन्स थियो। फेरि पनि छेडुप, फल भएको छ यहाँ। र हजुरहरूलाई भनिरहेको थिएँ कि सानो सानो फलहरू ड्यासिङ एन्ड पुसिङ देखिने फलहरू डिनाइ गर्ने गर्दछ प्राय रेफ्रिजले। पवनद्वारा इन्टरसेप्ट, फेरि पनि सदीप, फेरि पनि सेन्ट जोसेफ कलेजको खेलाडी खुट्टामा बल। फेरि पनि अर्को थ्रो। यहाँ बुकिङ भएको छ। फेरि पनि पवन, निकेत राई प्रहार गरेको थियो, अफसाइड। फेरि पनि यहाँ थ्रो प्राप्त भएको छ सेन्ट जोसेफ कलेजको पक्षमा। Ankit Subba number 33, Niket, निकेतलाई मौका बनिन सक्छ, प्रहार गर्न सक्छ। उज्जवल को राम्रो थ्रु बल, छेडु ओभरल्यापिङ गरेको छन् त्यहाँ, छेडुको क्रस, निकेत छन् त्यहाँ, अनमोल थिए त्यहाँ, अफसाइड। राम्रो मौका, राम्रो मौका हुन सक्छ, राम्रो फिनिसिङ, उत्कृष्ट फिनिसिङ। र स्कोर रह्यो Saint Joseph College 1, Sankata FC 2। अश्विनकोबाट यहाँ स्कोर भएको थियो। सब्सटिट्युसन खेलाडी स्कोर गर्न सफल अश्विन नम्बर 19। फेरि पनि पवन, काम फिनिस भएको थियो, लोभ गोल गरेका थिए। नम्बर 19 खेलाडी अश्विनले अनसाइड दिएका छन् यहाँ। फेरि पनि सजित, फेरि पनि राम्रो पास, अफसाइड, राम्रो पास उज्जवल, क्रस, मौका बनिन सक्छ। यो प्रहार खेर गएको छ, मिस पास भएको थियो, मौका थियो, प्रहार गरेका छन्, मौका फेरि पनि अलिअलि अफसाइड पोजिसनमा थिए। यसरी नै खेल समाप्त भएको घोषणा रेफ्री प्रतीक गुरुङले गरेका छन्। धेरै रोमाञ्चक खेल भएको थियो र 3 पोइन्ट्स आज लिएर जाने दल सङ्कटा एफसी। र स्कोर रह्यो Saint Joseph College 1, Sankata FC 3। Sankata FC विजयी बनेका छन्, 3 पोइन्ट्स लिएर गएका छन्। रोमाञ्चक खेल।
साथै मलाई भन्नु।
Late DB Pradhan, late Anita Pradhan memorial Darjeeling Premier Division League, Sankata बनाम Saint Joseph College. Score Saint Joseph College 1, Sankata FC 3। यस्तो प्रकारले हजुरहरूले हाम्रो युट्युब च्यानल साहित्य प्रधान भ्लग्सलाई पनि सब्सक्राइब गरिदिनु होला। साथै हाम्रो च्यानल स्यागिदालाई पनि हजुरहरूले फलो गरिदिनु होला। दार्जिलिङ गोर्खा हिल्स DGHSA द्वारा आयोजन गरिएको Darjeeling football league category premier डिभिजनको खेल समाप्त भएको छ। आजको खेल सङ्कटा एफसी 2 गोलको बढतले विजय बनेका छन्। दुवै दलको उत्कृष्ट प्रदर्शन भएको थियो र धेरै धेरै धन्यवाद दिन चाहन्छु आजको दर्शकलाई, दुवै दलको खेलाडीहरूलाई, अफिसियलहरूलाई, आजको हाम्रो स्पोन्सर विशेष गरेर सोलोमन छेत्रीलाई पनि हामी धेरै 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 धन्यवाद दिन चाहन्छौँ। उहाँको यो योगदान एउटा दार्जिलिङ फुटबलप्रति रहनेछ। साथै हामी धन्यवाद दिन चाहन्छौँ अर्गनाइजर दार्जिलिङ गोर्खा हिल स्पोर्ट्स एसोसिएसनलाई पनि साथै आजको म्याच अफिसियल्सहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। फेरि पनि म धन्यवाद दिन चाहन्छु आजको लाइभ प्रसारणको स्पोन्सर सोलोमन छेत्री, उहाँ दुबईमा हुनुहुन्छ, पूर्व दार्जिलिङ डाइनामो खेलाडी हुनुहुन्छ, उहाँ पनि स्वयं फुटबल प्लेयर नै हुनुहुन्छ, धेरै स्पोर्ट्सलाई माया गर्ने हुनुहुन्छ। उहाँ लोदोमाबाट हुनुहुन्छ, लोदोमा दार्जिलिङबाट, र उहाँलाई हामी आन्तरिक हृदयबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसै खेलको साथमा हामी पनि यो प्रसारण अन्त गर्नेछौँ। सम्पूर्णलाई फेरि पनि गुड बाई। हामी फेरि कुनै म्याच प्रसारण गर्न अघि हामी पोस्ट गर्नेछौँ। हजुरहरूले हाम्रो पेजलाई फलो गर्नुहोला, हजुरहरूले हाम्रो हाइलाइट पनि बेलुकी हेर्नुहोला। र अबको लागि हामी हजुरबाट बिदा लिन चाहन्छु। हजुरको भाइ म साहित्य प्रधान, बदमतामबाट, बदमताम लेबुङ दार्जिलिङबाट हजुरदेखि बिदा लिन चाहन्छु। Good night, take care. सम्पूर्णलाई फेरि पनि धेरै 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 धन्यवाद।